नमस्ते सबैजनालाई, के छ सबैजना सन्चो आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चो आरामै छौँ। आज हामी काठमाडौँको पवित्र पशुपति आर्यघाटमा जाँदैछौँ। आजको दिन नेपाली राजनीतिक इतिहासका लागि अत्यन्तै भावुक र पीडादायी दिन बनेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री तथा शिक्षा मन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति गोपालमान ज्यूलाई अन्तिम विदाई गर्न यो क्षणले धेरैलाई भावुक बनाएको छ। त्यसैको लागि आज हामी पनि यहाँ उपस्थित भएका छौँ। आज बिहानैदेखि उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न विभिन्न राजनीतिक दलका नेताहरू, नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू, शुभेच्छुक तथा सर्वसाधारणको उपस्थिति बढेको छ। पशुपति आर्यघाटको वातावरण शोकले भरिएको छ। सबैको अनुहारमा एउटै भावना देखिन्छ, देशले एक अनुभवी सार्वजनिक व्यक्ति गुमाएको पीडा, हैन। गोपालमान श्रेष्ठज्यूको राजनीतिक यात्रा केवल पद प्राप्त गर्ने यात्रा मात्र थिएन। उहाँले लामो समयसम्म नेपाली राजनीतिमा सक्रिय रहँदै लोकतान्त्रिक आन्दोलन, पार्टी सङ्गठन निर्माण र लोकतान्त्रिक मूल्य मान्यताको संरक्षणमा आफ्नो भूमिका निर्वाह गर्नुभयो। स्याङ्जाको माटोबाट सुरु भएको उहाँको सार्वजनिक जीवन क्रमशः राष्ट्रिय नेतृत्वसम्म पुग्यो। विभिन्न जिम्मेवारीमा रहँदा उहाँले राष्ट्र र जनताको सेवाका लागि आफूलाई समर्पित गर्नुभएको सम्झना आज धेरैले गरिरहनु भएको छ। हामीले पनि देखेकै कुरा हो, हैन। उहाँले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, कार्यवाहक सभापति, नेपाली काङ्ग्रेसको पूर्व उप प्रधानमन्त्री तथा पूर्व शिक्षा मन्त्रीका रूपमा जिम्मेवारी सम्हाल्नुभयो। सार्वजनिक जिम्मेवारीमा रहँदा उहाँले देखाउनु भएको संयम, अनुशासन र सेवाभावका कारण उहाँलाई सम्मानका साथ सम्झनेहरू पनि धेरै हुनुहुन्छ। हामी पनि सम्झिन्छौँ, हैन। लोकतन्त्रको यात्रा सजिलो थिएन। लोकतन्त्रको यात्रा सजिलो थिएन। नेपालले विभिन्न राजनीतिक उतार चढाव देख्यो। यस्ता कठिन समयमा पनि लोकतान्त्रिक विचार, संविधानप्रतिको विश्वास र जनताको अधिकारको पक्षमा उभिने धेरै नेताहरूमध्ये गोपालमान श्रेष्ठ पनि एक हुनुहुन्छ, हैन, हुनुहुन्थ्यो भन्ने कुरा सबैलाई थाहा नै भएको कुरा हो। काम गरेका व्यक्तिहरूले पनि स्मरण गराउँदै आउनुभएको छ, हैन। उहाँसँग काम गर्नुभएको थुप्रै व्यक्तिहरू हुनुहुन्छ। राजनीतिकमा विचार फरक हुनसक्छ, बहस र मतभेद पनि हुनसक्छ, तर सार्वजनिक जीवनमा लामो समय काम गरेर देश र जनताको सेवामा समर्पित व्यक्तिहरूप्रति सम्मान सबैले गर्नुपर्छ भन्ने भावना आज पनि यही उपस्थिति सबैमा देख्न सकिन्छ। आज यहाँ उपस्थित धेरै कार्यकर्ताका, हैन, कार्यकर्ताहरूको आँखामा आँसु छ, हैन, सबैको मन रोएको छ। उहाँसँग बिताएका पलहरू, उहाँले दिएका सुझाव, उहाँको आत्मीय व्यवहार र सार्वजनिक जीवनका सम्झनाहरूले धेरैलाई भावुक बनाइरहेको छ। जीवनमा जति ठुलो पदमा पुगे पनि सरलता र विनम्रता कायम राख्नुपर्छ भन्ने सन्देश उहाँको सार्वजनिक जीवनबाट धेरैले सिक्नुभएको बताउनुहुन्छ उहाँहरूले, होइन। उहाँसँग साथ सङ्गत गरेको धेरैजनाले उहाँको जस कुरा गर्नुहुन्छ। राजनीतिक नेतृत्व भनेको केवल सरकार चलाउने कुरा मात्रै होइन, नयाँ पुस्तालाई लोकतान्त्रिक संस्कार सिकाउने जिम्मेवारी पनि हो। सार्वजनिक जीवनमा लामो समय बिताएका नेताहरूले आफ्नो अनुभव र मार्गदर्शन मार्फत समाजमा छोड्ने प्रभाव निकै ठुलो हुन्छ, हैन, एकदमै ठुलो हुन्छ। गोपालमान श्रेष्ठज्यूको सार्वजनिक जीवन पनि त्यही यात्राको एउटा महत्त्वपूर्ण अध्यायका रूपमा सम्झने गरिन्छ। उहाँले गर्नुभएको, अहिलेसम्म गर्नुभएको योगदानहरू, कामहरू, हैन। उहाँ आज शारीरिक रूपमा हामीबीच हुनुहुन्न, तर उहाँले देश, लोकतन्त्र र सार्वजनिक जीवनप्रति देखाउनु भएको समर्पण, निष्ठा र सेवाको भावना नेपाली समाजको स्मृतिमा लामो समयसम्म जीवित रहनेछ। यही कारणले उहाँलाई अन्तिम बिदाई गर्न विभिन्न क्षेत्रका व्यक्तिहरू श्रद्धा सम्मानका साथ उपस्थिति हुनुभएको छ। धेरैजना आउनुभएको छ, हैन, धेरै देख्न सकिन्छ, हैन। कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, हैन, कसैले चाहिँ। यही कारणले सार्वजनिक जीवनमा इमान्दारिता र जिम्मेवारीका साथ काम गर्ने व्यक्तिहरू समय बिते पनि जनसमाजमा जीवित रहनुहुन्छ हैन। यस दुःखद घडीमा हामी दिवंगत गोपाल मान श्रेष्ठज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोक सन्तप्त परिवारप्रति, आफन्त, शुभेच्छुक तथा सम्पूर्ण नेपाली काङ्ग्रेस परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ। भगवान पशुपतिनाथसँग दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछौँ। उहाँले राष्ट्र र जनताको लागि गर्नुभएको सेवाको सम्मान सधैँ रहनेछ। उहाँका सम्झनाहरू हामी सबैका मनमा सदैव जीवित रहनेछन्।
त्यो गीत बजाएर आएर।
यसलाई जुम गर्नु पर्यो पछि।
माला त त्यही हो लगिहाल्छ।
जाम हौ साथीहरू, अब जाम।